अमेरिकासँगको तनाव चर्किएका बेला भेनेजुएलाको राजधानी काराकासको विभिन्न क्षेत्रमा विस्फोट र हमला भएको छ। आज बिहान राजधानी काराकासको सैन्य क्षेत्रमा हमला भएको हो। उक्त हमला अमेरिकाले गरेको भेनेजुएलाले दावी गरेको छ। प्रत्यक्षदर्शीहरूका अनुसार शहरको केन्द्रमा रहेको सैन्य हवाई अड्डा ला कार्लोटा र मुख्य सैन्य अड्डा फुएर्ते तिउना वरपर हमला भएको हो। ती स्थानमा भएको भनिएको हमलामा विस्फोटका आवाजहरू आएका छन् भने आकाशतर्फ धुवाँ उडिरहेको भिडियो सामाजिक सञ्जालमा देख्न सकिन्छ। अमेरिकी सञ्चार माध्यमका अनुसार हवाला दिँदै ट्रम्प प्रशासनका अधिकारीहरूलाई आज बिहानै काराकासको आकाशमा विस्फोटको जानकारी रहेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोमाथि पछिल्लो हप्तादेखि दबाव बढाइरहेका बेला भेनेजुएलामा हमला भएको हो। ट्रम्प प्रशासनले मादुरोमाथि अमेरिकामा लागू औषध तस्करी र आपराधिक गतिविधिमा संलग्न रहेको आरोप लगाउँदै आएको छ। भेनेजुएलाका राष्ट्रपति मादुरोले देशमा भएको विस्फोट र हमलापछि राष्ट्रिय आपतकाल घोषणा गरेका छन्। राष्ट्रपतिले यी घटनालाई अमेरिकाले भेनेजुएलाका तेल र खनिज कब्जा गर्न खोजेको प्रयास भएको भन्दै निन्दा गरेका छन्। मादुरोले अमेरिकामाथि आफ्नो देशको स्रोत साधन कब्जा गर्ने चालको आरोप लगाएका छन् भने देशभित्र सुरक्षा कडा गर्ने निर्देशन पनि दिएका छन्। भेनेजुएला स्थित अमेरिकी दूतावासले आफ्ना नागरिकलाई तत्काल भेनेजुएला छोड्न आग्रह पनि गरेका छन्। लेभल 4 चेतावनी जारी गर्दै दूतावासले भेनेजुएला यात्रा नगर्न र अहिले त्यहाँ बसेका अमेरिकी नागरिकले सकेसम्म चाँडै बाहिरिन अनुरोध गरेको हो। अमेरिकाले भेनेजुएलामा सैन्य हमला सुरु गरेपछि दूतावासले यस्तो सूचना सार्वजनिक गरेको जनाइएको छ।